नमस्ते सबैजनालाई। आज हाम्रो डे 27 दिनको क्लास मैले अगाडि बढाउन जाँदैछु र हामीले हिजो बिहान गरेको क्लास थियो जुन ब्रह्माण्ड सम्बन्धी जानकारी खण्ड कमा रहेको विषय मैले त्यहीँबाट थोरै थप्नुपर्ने विषयवस्तुहरू आज पहिला त्यतातिर मैले विषयलाई अगाडि बढाउँछु। जस्तै ब्रह्माण्ड जुन छ यो ब्रह्माण्डलाई अन्तरिक्षमा रहेका सम्पूर्ण पिण्डहरूको समूह, जुन विशाल समूह रहन्छ त्यसलाई ब्रह्माण्ड भनिन्छ। अझ पिण्डहरूको विशाल समूह भनेर शब्द राख्दा अझै राम्रो होला। विशाल पनि अझै अति विशाल, अति विशाल समूहलाई के भनिन्छ त? ब्रह्माण्ड भनिन्छ। अनि यो जुन ब्रह्माण्ड छ यो सम्बन्धी अध्ययन गर्ने शास्त्र, अध्ययन गर्ने शास्त्र अथवा भनौँ विधा जुन छ त्यसलाई के भनिन्छ त? कस्मोलोजी भनिन्छ, कस्मोलोजी भनिन्छ। अनि त्यस्तै गरेर खगोल शास्त्र अथवा भनौँ खगोल शास्त्र अथवा भनौँ एस्ट्रोनोमी, एस्ट्रोनोमी भनेर आकाशीय पिण्डहरूको अध्ययन गर्ने शास्त्रलाई चिनिन्छ। आकाशीय पिण्डहरूको अध्ययन गर्ने शास्त्रलाई चिनिन्छ है। त्यस्तै अब अर्को भनेको अर्को के छ त भन्दा ज्योतिष, ज्योतिष शास्त्र अथवा भनौँ ज्योतिष सम्बन्धी अध्ययन जुन हुन्छ त्यसलाई हामी एस्ट्रोलोजी भनिन्छ, एस्ट्रोलोजी भनेर भनिन्छ। मैले यहाँ तीनवटा विधाहरू लेखेको छु। एउटा होल ब्रह्माण्ड, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने, जसलाई हामी के भन्छ? कस्मोलोजी। पिण्डको अध्ययन जसलाई हामी ज्योतिषको गर्नेलाई एस्ट्रोलोजी। यो परीक्षामा गरेको क्लास चाहिँ एक्जाम दिइसकेको छ। आज दोस्रो दिन। अब को बारेमा अस्ति पनि भन्नु, त्यही पनि मैले सूर्य केन्द्रित सूर्य केन्द्रित सिद्धान्तको प्रतिपादन जसलाई हामी के पनि भन्छौँ भन्दाखेरि, मेरो स्पेलिङ के अरे प्रोनाउन्सिएसन मिस्टेक हुनसक्छ, हेलियोसेन्ट्रिक, राम सर आउनुभयो भने राम सरले मिलाउनुहुन्छ है प्रोनाउन्सिएसन चाहिँ, थ्योरी, हेलियोसेन्ट्रिक थ्योरी है, सूर्य केन्द्रित सिद्धान्तको प्रतिपादन जसलाई हामी हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ। यो चाहिँ प्रतिपादन गर्ने व्यक्ति को हुन् त? निकोलस कोपर्निकस हुन्। निकोलस कोपर्निकस, निकोलस कोपर्निकस हुन्। यिनी पोल्यान्डका व्यक्ति थिए। यिनी कहाँका थिए? पोल्यान्डका थिए। र यो 1543 मा प्रतिपादन भएको थ्योरी हो। 1543 मा प्रतिपादन भएको थ्योरी हो। त्यस पछाडि अब यो पछाडिको विकास क्रममा ब्रह्माण्डमा अध्ययन गर्ने शास्त्रलाई अध्ययन गर्दै गर्दै जाँदा नयाँ नयाँ आउने व्यक्तिहरू अर्का छन्। हेलियोसेन्ट्रिक थ्योरीलाई प्रचार प्रसार, हेलियो आइओ है, हेलियो सेन्ट्रिक थ्योरी प्रचार प्रसार गर्दा जिउँदै आगो लगाएर मारिएका वैज्ञानिक है, जसलाई हामी पहिलो वैज्ञानिक पनि भन्छौँ, पहिलो वैज्ञानिक शहीद, पहिलो शहीद वैज्ञानिक, पहिलो शहीद वैज्ञानिक भनेर पनि हामीले तिनलाई चिन्ने गर्छौँ। तिनको नाम हो ग्यारोडिना, नामै खतरै छ के प्रोनाउन्सिएसनै, ग्यारोडिनो ब्रुनो। यिनी चाहिँ प्रचार प्रसार यो हेलियोसेन्ट्रिक जुन थ्योरी छ यो थ्योरीलाई प्रचार प्रसार गर्यो भनेर जिउँदै आगो लगाएर मारिदिएको पहिलो शहीद वैज्ञानिक को हुन् त? ग्यारिडिनो ब्रुनो हुन्। यिनी पहिलो शहीद वैज्ञानिक हुन् है त। त्यस पछाडि अर्को विषय लेखौँ है त। अर्को छ सबैभन्दा पहिला दूरबीन प्रयोग गर्ने, दूरबीन प्रयोग गरेर है, दूरबीनको प्रयोगबाट, दूरबीनको प्रयोग गरी ब्रह्माण्डको अध्ययन गर्ने व्यक्ति को हुन् त? ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली हुन्।
यिनले सर्वप्रथम दूरबीनको प्रयोग गरेर ब्रह्माण्डको अध्ययन गरेका थिए। यो हामीले बुझ्नु पर्यो। अब हामीले अस्ति एस्ट्रोनोमिकल दूरीको बारेमा थोरै कुराकानी गरेका थियौँ, हैन? अस्तिको क्लासमा पनि मैले यसको बारेमा थोरै जानकारी गराएको थिएँ। एस्ट्रोनोमिकल दूरी, एस्ट्रोनोमिकल दूरी भनेको खगोलीय पिण्डहरू बीचको दूरी हो। पिण्डहरू बीचको दूरी, पिण्डहरू बीचको दूरी, खगोलीय पिण्डहरू बीचको दूरी हो। यसलाई प्रकाश वर्ष अथवा एस्ट्रोनोमिकल एयु, एस्ट्रोनोमिकल युनिट वा पार्सेकमा नापिन्छ है, यो बुझ्नु पर्यो। अनि त्यस पछाडि जुन प्रकाश वर्षको कुरो छ, प्रकाश वर्ष अथवा लाइट इयर, लाइट इयरको कुरा छ, यो भनेको 3 इन्टु 10 को पावर 8 है मिटर प्रति सेकेन्ड को दूरी के अरे गति हुन्छ, को गतिमा रहन्छ, मिटर प्रति सेकेन्डको गतिमा रहन्छ है। यो बुझ्नु पर्यो। अनि अर्को कुरा के छ भन्दा यो जुन प्रकाशले एक मिनेटमा, सरी एक सेकेन्डमा, कहाँ मिनेट हुने हो, एक सेकेन्डमा अस्ति पनि हामीले छलफल गऱ्यौँ 3 लाख किलोमिटर दूरी पार गर्छ। र यसमध्येमा एक वर्षमा पार गरेको दूरी नै प्रकाश वर्ष हो। दूरी नै के हो त? प्रकाश वर्ष हो। यो बुझ्नु पर्यो है। अनि एक प्रकाश वर्षमा 9.46 इन्टु 10 को पावर 15 मिटर दूरी रहन्छ। 15 हो नि यो, फेरि नबुझ्नु होला, फेरि मिटर लेखिदिउँ क्या हो, पावरमा है यो 10 को पावर 15। अनि एक प्रकाश वर्षमा एक सेकेन्डमा एक वर्षमा पार गरेको दूरी एक प्रकाश वर्ष भयो। एक प्रकाश वर्षमा करिब 95 खर्ब, करिब 95 खर्ब किलोमिटर दूरी रहन्छ है एक प्रकाश वर्षमा। यो पनि हामीले रिपोर्ट गरौँ। अब जुन एयु छ, एयु भनेको अघि मैले भनिहालेँ एस्ट्रोनोमिकल युनिट एयुमा 1 AU is equal to 1.5 into 10 to the power minus sorry 10 to the power 11 meter को के हुन्छ त? दूरी हुन्छ। 1 AU भनेको 1 astronomical unit is equal to 1.5 into 10 को पावर 11 मिटर हुन्छ। यो बुझ्नु पर्यो। करिब भन्दाखेरि 1 खर्ब 1 खर्ब 50 अर्ब मिटर दूरी रहन्छ। यो बुझ्नु पर्यो है, यो कुरा बुझ्नु पर्यो। अब यस्तै गरेर अर्को जुन युनिट हामीले भनेको थियौँ पार्सेक, त्यसको बारेमा पनि थोरै थोरै, धेरै त होइन, थोरै पार्सेकको बारेमा। पार्सेकमा 1 parsec is equal to 3.26 light year हुन्छ। 3.26 नेपालीमा इङ्ग्लिसमा लेखौँ है, 3.26 3.26 लाइट इयर हुन्छ। त्यस्तै गरेर एयुमा हेर्ने भने 1 पार्सेक भनेको 2.06 इन्टु 10 को पावर 5 एयु हुन्छ। समग्रमा भन्दा मिटरमा भन्ने हो भने 3.1 इन्टु 10 को पावर 16 मिटर 1 पार्सेकको दूरी हुन्छ है। यो कुरा पनि हामीले बुझ्नु पर्यो। त्यस पछाडि आउँछु म अब ग्यालेक्सीमा। ग्यालेक्सीमा यो ग्यालेक्सी भनेको के हो भन्दा विशाल ताराहरूको समूह हो। ब्रह्माण्डमा रहेका लाखौं करोडौं हैन ताराहरूको विशाल समूह, ताराहरूको विशाल समूह हो, जसलाई हामी के भन्छौँ? तारापुञ्ज भनेर भन्छौँ। अब जस्तै यसको नामहरूमा मिल्की वे नाम हो, यो के हो नभन्नु होला नि, Milky Way, Andromeda, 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 Milky Way, Andromeda etc. बाँकी पनि छन् होला, तर चाहिँ मैले यति दुईटा पाएँ, त्यही लेखिदिएको छु है। त्यसपछि तारापुञ्जको प्रकार भनेको ग्यालेक्सीको टाइप्सहरूमा भनेको तीनवटा छ। पहिलो नम्बरमा स्पाइरल, SPIRAL spiral, दोस्रो ओभल, OVAL oval, र तेस्रो इरेगुलर, तेस्रो इरेगुलर है, इरेगुलर। यसरी चाहिँ तीनवटा तारापुञ्जहरूको प्रकार रहेको पाइन्छ। अब जुन मिल्की वे तारापुञ्ज छ, जुन मिल्की वे छ, मिल्की वे जुन छ, यसको बारेमा थोरै कुराहरू लेखौँ। जस्तै यसमा सबभन्दा पहिला सौर्यमण्डल रहेको छ, सूर्यमण्डल रहेको छ। यो तारापुञ्जमा सूर्यमण्डल रहेको छ। यो चाहिँ कस्तो छ? कमानी आकारको छ, कमानी, कमानी अथवा SPIRAL spiral आकारको छ यो। अनि यो तारापुञ्जमा 1 खर्ब ताराहरू रहेको भन्ने कुरा छ, ताराहरू रहेको। अनि यसको मोटाई 10,000 प्रकाश वर्ष, 10,000 प्रकाश वर्ष र लम्बाइ 1 लाख प्रकाश वर्ष रहेको छ। र यसको केन्द्र सूर्यबाट करिब है, यो फिक्स होइन, 30,000 प्रकाश वर्ष टाढा रहेको अनुमान छ। 30,000 प्रकाश वर्ष टाढा रहेको अनुमान। अब यो मिल्की वेमा र यो यसले यो तारापुञ्जले तारापुञ्जको केन्द्र वरिपरि परिक्रमा गर्न सूर्यलाई है, सूर्यलाई यसको परिक्रमा भनौँ न सिधै, यसको परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ, जसलाई के भनिन्छ त भन्दा कस्मिक इयर भनेर भनिन्छ, कस्मिक इयर भनेर भनिन्छ, कस्मिक इयर है। यति कुरा बुझ्नु पर्यो यसमा। अब मैले ब्रह्माण्डलाई थोरै सिद्धाएँ। अब म ब्रह्माण्ड सिद्धाएर म अब जान्छु कहाँ भन्दा सोलर सिस्टममा जान्छु। सोलर सिस्टममा,
Hello, excuse me sir.
Solar सिस्टममा हजुर, सोलर सिस्टममा
हेलो, सुन्नु भएको छ?
भन्नु सर, भन्नु। यस,
यो ताराहरूको यो विशाल समूह भनेकै तारापुञ्ज हो।
ताराहरूको विशाल समूह होइन सर, अति विशाल समूह। ताराहरू धेरैभन्दा धेरै रहेको, जस्तै जस्तो
हो, त्यो भित्र चाहिँ तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का।
होइन सर, होइन, त्यो उल्का अरू चाहिँ ब्रह्माण्ड भयो, ताराहरूको मात्रै समूह समूह भएको चाहिँ फेरि तारापुञ्ज भयो। बुझ्नुभयो कि बुझ्नु भएन? अरू सबै समूह ब्रह्माण्डभित्र पर्यो, तारा मात्रैको समूह चाहिँ तारापुञ्जमा पर्यो। ल अब सोलर सिस्टममा जान्छु। सोलर सिस्टम भनेको हामीले सौर्यमण्डल भन्छौँ होइन।
त्यसमा भनेको ग्रह, सूर्यको वरिपरि रहेको ग्रह हैन, उपग्रह अनि शिशु ग्रह, उल्का, धूमकेतु हैन, पुच्छ्रे तारा को समूह पर्यो। के भित्र? सोलर सिस्टम भित्र अथवा भनौँ सौर्यमण्डलमा। ल यति बुझ्नु पर्यो है, यति भएपछि बुझिन्छ। अब म सनमा जान्छु, सौर्यमण्डलको ठुलो सन। सनले के भन्नुहुन्छ त भन्दा यो एक प्रमुख सदस्य हो के को? सौर्यमण्डलको। जुन अघि मैले भनेको थिएँ 1 खर्ब खर्ब ताराहरू आकाशगंगामा छन् भनेर जुन अघि मैले भनेको थिएँ, त्यो मध्येको एक मध्यम आकारको तारा हो सूर्य, एक मध्यम आकारको तारा हो। यो चाहिँ यो सौर्यमण्डलको करिब करिब 99% भाग चाहिँ यसको पिण्डले ओगटेको छ, यसको पिण्ड छ, तौल छ भनौँ, यसको पिण्ड भन्दा नि यसको भाग के अरे ओगटेको छ भन्दा नि पिण्ड भनेको तौल छ। अनि यसमा अन्य ग्रहको पिण्ड भन्दा यो 740 गुणा बढी पिण्ड छ यसमा, 740 गुणा बढी। औसत व्यासको कुरा गर्दा औसत व्यास भन्ने हो भने कति छ त भन्दा 1392 अनि 4 3 0 किलोमिटर। यसको व्यास 1392 400 किलोमिटर, 1392 400 किलोमिटर। घनत्व भन्ने हो भने घनत्व भन्दा 1.41 141। पृथ्वीदेखि दूरीमा 14 करोड 88 लाख, 14 करोड 88 लाख किलोमिटर। तापक्रम भन्ने हो भने 5700 डिग्री सेन्टिग्रेड। केन्द्रको तापक्रम भन्दा केन्द्रको 1,50,000 डिग्री सेन्टिग्रेड, 1 करोड 50 लाख, सरी 1 करोड 50 लाख डिग्री सेन्टिग्रेड। सौर्य बतासको वेगको कुरा गर्दा 500 किलोमिटर प्रति सेकेन्ड। यसको शक्ति कहाँबाट आउँछ भन्दा शक्तिको कुरा गर्दा अस्ति पनि मैले भनेको थिएँ, यो न्युक्लियर प्रतिक्रियाबाट सञ्चित हुन्छ। बनावटको कुरा गर्दाखेरि सबभन्दा धेरै हाइड्रोजन, त्यसपछि हिलियम, त्यसपछि अन्य। हजुरहरूसँग बुक छ होला, बुकमा एकचोटि यो डाटा हेर्नु त, एकचोटि हाइड्रोजनको कति दिएको छ, यो फरक फरक छ कि यो डाटा, त्यही भएर हाइड्रोजन 70, हिलियम 28, फरक भए आफ्नो हिसाबले पढ्नु है। अनि अन्य चाहिँ 2 पोइन्ट, 2 पोइन्ट, कहीँ कहीँ 2 पोइन्ट लेख्छ, कहीँ पनि 2%, ल 2% समग्रमा लेख्दा। अब सूर्यको प्रकाश पृथ्वीमा आउन, प्रकाश पृथ्वीमा 8 मिनट 20 सेकेन्ड, 8 मिनट 20 सेकेन्ड। परिक्रमा गर्ने कक्ष, परिक्रमा गर्ने कक्ष भनेको ग्यालेक्टिक सेन्टर, कक्षको केन्द्रबिन्दु पनि हो है, अझै सेन्टर भनेपछि केन्द्रबिन्दु।
Excuse me sir.
भन्नु त सर, ग्यालेक्टिक भन्नु सर, ग्यालेक्टिक सेन्टर के हो भन्नु त सर, भनिहाल्नु के भन्दै हुनुहुन्थ्यो?
तपाईँ भन्नु सर, यो हाइड्रोजनको
नाइट्रोजन कति अरे सर, कति भन्नुभयो, कति रे?
यो हाइड्रोजन 73% पढाए, 73% सर।
हाइड्रोजन 73 हो, त्यही त भनेको नि, फरक फरक छ यो धेरै बुकहरूमा। तर हजुरहरूले परीक्षालाई सम्झिनलाई के सम्झिनुहोस् भन्दा 70 भन्दा माथि भनेर जानु है, 70बाट फरक फरक छ यो डाटाहरू धेरै फरक फरक भएको कारणले मैले यही भन्दिनँ, मिल्दैन, मैले जुन पाएको छु त्यो मैले भनेको छु, तर फरक हुने कुरा मैले भनिदिन्छु पहिले नै, हजुरहरूलाई थाहा हुन्छ है।
हस् thank you.
ल ठिक छ होइन त, ग्यालेक्टिक सेन्टर। अब गति, अब गतिमा सूर्यको गति भनेको 221 किलोमिटर प्रति सेकेन्ड। जुन अघि हामीले भन्यौँ नि ग्यालेक्टिक सेन्टरलाई सूर्यले घुम्न लाग्ने समय जुन अघि मैले भनेको थिएँ त्यही हो है। सूर्यले अघि यहाँ माथि हामीले लेखेको थियौँ नि कस्मिक इयर भन्ने, त्यो पनि त्यही हो। सूर्यलाई यसको परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ, जसलाई कस्मिक इयर भनिन्छ भनेर जुन थियो, यसमा पनि यो ग्यालेक्टिक सेन्टरमा पनि ग्यालेक्टिक सेन्टर सूर्यले ग्यालेक्टिक सेन्टर तारापुञ्जीय केन्द्रलाई एकपटक घुम्नलाई लाग्ने समय पनि त्यही हो, सेम हो। सूर्यले ग्यालेक्टिक सेन्टर ER है सेन्टरलाई 25 करोड वर्ष लाग्छ घुम्नलाई एकपटक। ल अब अर्को डाटा लेखाउँदैछु, यो डाटा पनि सायद फरक हुनसक्छ, भनिहाल्नु होला है, फरक भयो भने मिलाएर आफै बुझ्नु होला, मलाई त भन्नु पर्दैन, हजुरहरूले आफै बुझ्नलाई हो। तर सरले गलत पढायो नभन्नु होला, मैले भनेको कुरा त्यति हो ल, किनभने डाटा फरक हुनसक्छ, मैले पहिल्यै भनेको छु। पृथ्वीको भन्दा सूर्यको आकर्षण बल, पृथ्वी भन्दा सूर्यको आकर्षण बल 28 गुणा बढी हो,
यही हो सर, 28 नै हो।
28 गुणा बढी है। हो, फरक भयो भने भनिहाल्नु होला, म टिपिदिन्छु। अनि अर्को पृथ्वीभन्दा सूर्यको व्यास, पृथ्वीभन्दा सूर्यको व्यास, पृथ्वीभन्दा सूर्यको व्यास 109 गुणा बढी।
सर, यही नै छ सर मैले।
पृथ्वीको भन्दा सूर्यको पिण्ड, पृथ्वी भन्दा सूर्यको पिण्ड 3,32,946, 3,32,946, 3,32,946 गुणा बढी। आयतन, पृथ्वीको भन्दा सूर्यको आयतन, पृथ्वीको भन्दा सूर्यको आयतन 12,99,370, 12,99,370 गुणा बढी। सूर्यमा अचम्मको कुरा त यस्तो छ, सूर्यमा 13 लाख वटा पृथ्वी अट्छन् अरे, 13 लाख वटा पृथ्वी अट्ने। ल यति कुरा चाहिँ हामीले यसमा लेख्नु पर्यो। यो कुरा अस्तिको क्लासमा छुटाएको थिएँ मैले, त्यही भएर सरसर्ती गएको है। अब जान्छु ग्रहहरूमा। बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो, शनिबार र अरुण वरुणको घरमा नजाऊ, बृहस्पति र शनिबार अरुणको वरुणको घरमा नजाऊ। ग्रहहरू बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो, यो भनेको चारवटा भनेको भित्री ग्रह। बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो है, मङ्गललाई भन्नुभयो बृहस्पतिबार शनिबार अरुण र वरुणको घर नजाऊ, गयो भने के हुन्छ, चोट लाग्न सक्छ, ग्रह लाग्न सक्छ भनेर भन्नुभयो कि बुवाले सम्झाउँदै गर्दा, बाहिरी ग्रह। अब यही क्रममा ठुलोदेखि सानो पनि भनिहालौँ होइन त, ठुलोदेखि सानो। बृहस्पति आसनमा शनिबारको दिन थियो, अरुण र वरुण मेरा साथी पृथ्वीमा खेलिरहेका थिए। अचानक शुक्रको प्रभावले हो, अचानक शुक्रको प्रभावले मङ्गलबार, शुक्र र मङ्गल दुईटै ग्रहको प्रभावले बुधबार नहुँदै खुट्टा काट्यो। बृहस्पति आसनमा शनिबारको दिन अरुण र वरुण मेरा साथी पृथ्वीमा खेलिरहेको थिए हैन, शुक्र र मङ्गल ग्रहको प्रभावले बुधबार नहुँदै खुट्टा काट्यो, लज्जा, बर्बाद भयो। यो फुल फर्म आफै लेख्नु है। अर्को फेरि सूर्यबाट नजिकदेखि टाढाको क्रममा अघिकै जुन थियो त्यो एउटा कुरालाई ख्याल गर्नुपर्छ। जस्तै कि के ख्याल गर्नुपर्छ म पहिला लेख्छु अनि भन्छु है। जस्तै बुबाले सुस्तरी पृष्ठपोषण दिँदै मङ्गललाई भन्नुभयो, बृहस्पतिबार शनिबार अरुण र वरुणको घरमा नजाऊ भन्ने जुन थियो नि, यो एउटा ग्रहहरू हो। अब यसलाई हामीले सूर्यबाट जुन टाढा रहेको कुरा त यही भयो, सूर्यबाट टाढा, यो सूर्यबाट टाढाको सिस्टममा जुन छ त्यही कुरा घोक्नु पर्यो। बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण भनेर पढ्नु पर्यो। अब पृथ्वीबाट भन्दाखेरि त्यसका बाजेले के गर्नु पर्यो भन्दा पृथ्वीमा जानु पर्यो, पहिला यहाँबाट जानु पर्यो नि, हो कि होइन? पहिला यही लेख्ने सट्ट अनि त्यहाँबाट यहाँबाट जाने। एकछिन है, गडबड भयो, ठिक छ। पृथ्वीबाट भन्दाखेरि कहाँ जाने? यहाँबाट जाने, यहाँबाट हो, यो पृथ्वीबाट जान सुरु गर्ने। पृथ्वीबाट टाढा भन्ने बित्तिकै पृथ्वीमा जाने। पृथ्वीमा गइसकेपछि के गर्ने त भन्दा पहिला पृथ्वीमा जाने पहिला बायाँ हेर्ने, कहाँ हेर्ने? बायाँ हेर्ने। त्यसपछि कता हेर्ने? दायाँ हेर्ने। भनेको सुरुमा के हुने भयो? पहिला बायाँ भनेपछि पृथ्वीबाट नजिकदेखि टाढा भन्दै जाँदै गर्दाखेरि पहिला बायाँ हेर्ने भनेपछि शुक्र हुने भयो। त्यस पछाडि के हुने भयो? मङ्गल। शुक्र र मङ्गल आयो। त्यस पछाडि अब योभन्दा अगाडि जाने, फेरि यतै बायाँतिर हेर्ने, फेरि यतै बुध भयो। यति कुरा सम्झेपछि भइहाल्यो, बाँकी चाहिँ सर र सबै सेम जस्ताको तस्तै। क्लियर? भनिहाल्नुहोस् है, भनिहाल्नुहोस् केही कमी कमजोरी भए, नबुझेको भए। यो त कोडिङ हो, थोरै थोरै टुच्च टुच्च दिएको। अब ग्रहको योग्यता अथवा भनौँ विशेषतातिर जाउँ। ग्रह भनेर कसरी चिन्ने त नि, त्यसको विशेषता के हो त? ओ नो, यसको विशेषता के हो? ग्रह भनेर कसरी चिन्ने, यसको विशेषताहरू के हो? अब ग्रहको विशेषता भन्ने बित्तिकै ग्रहको विशेषतामा एक नम्बरमा 1 नम्बर आफ्नो अक्ष हुनुपर्छ। अक्ष भएन भने भएन, एक्सिस हुनु पर्यो, एक्सिस हुनु पर्यो है। 2 नम्बरमा गुरुत्व बलले गोलाकार हुनुपर्छ, गुरुत्व बलले गोलाकार हुनुपर्छ। यसलाई के भनिन्छ? स्पेरिकल त हो नि, स्पेलिङ के हो अब राम सरले पढ्नुहोस् है, हुनुपर्छ। 3 मा अन्य आकाशीय पिण्ड नजिक हुनु हुँदैन, अन्य आकाशीय पिण्ड नजिक हुनु हुँदैन। ल, यसरी चाहिँ हामीले ग्रहलाई चिन्नु पर्यो है। अब यहाँनिर मैले एउटा कुरा छुट्याएको छु, सबैभन्दा ठुलो र सानो भनेर यहाँ लेखे पनि सबैभन्दा ठुलो बृहस्पति र सबैभन्दा सानो बुध हो। यहाँ लेख्न त लेखेरै छु, तर मैले यसरी चाहिँ हामीले जान्नु पर्यो है।
सबभन्दा ठुलो बृहस्पति सर।
ठिक छ।
सबभन्दा छोटो दिन भएको त बृहस्पति हो नि त, होइन?
अब हामी मर्करीतिर जान्छौँ। कहीँ कुरी लेखेको हुन्छ, कहीँ करी भन्छन्, त्यही हो। मैले चाहिँ मर्करी भने, अब बाँकी आफै मिलाएर बुझ्नु होला। भनेको बुध, यो भनेको के हो त भन्दा सानो, अहिले भर्खरै भनेको छु। अनि अर्को भन्छु नजिक सूर्यको, अर्को भन्छु एकातिर तातो तातो, अर्कोतिर चिसो गर, चिसो नजिक भएको भएर तातो, पिण्डले चिसो, तातो र चिसोको कुरो सम्झिनु पर्यो है। अनि तातो र चिसो भयो। सूर्यबाट यो 5 करोड 57 लाख हो कि होइन, सरी 5 करोड 76 लाख, 76 लाख टाढा, यति मात्रै सम्झ्यौ, अरू परेन। अनि परिक्रमा गर्न सूर्यको परिक्रमा गर्न, सूर्यको परिक्रमा गर्न 88 दिन। यो कहीँ कहीँ फरक हुन्छ है यो डाटा, कहीँ कहीँ 87.977968 लेखेको धेरै भेटिएको छ, त्यही भएर मैले यसलाई राउन्ड फिगरमा 88 दिन भनेर लेखिदिएको छु है। सूर्यको परिक्रमा गर्न अनि आफ्नो एक्सिसमा घुम्न, एक्सिसमा 59 दिन, यो पनि राउन्ड फिगरमा है मैले लेखेको नम्बर जति। अनि उपग्रह 0, मर्निङ स्टार, इभिनिङ होइन नि फेरि, मर्निङ मात्रै, इभिनिङ भन्ने बित्तिकै शुक्रतिर जान्छ फेरि। गति 48 किलोमिटर प्रति सेकेन्ड। ल यति कुरा बुधको लेख्नु पर्यो, यति कुरा बुधको लेख्नु पर्यो। केही छ भन्नुहोस् है, केही छ भने। म त बढेको बढै छु लाइनसितै। ओ नो, नयाँ कलरले लेख्नु पर्यो। अब भेनस, अब भेनसको कुरा, भेनसमा थोरै थोरै चम्किलो, सबैभन्दा सबैभन्दा चम्किलो, तातो पनि सबैभन्दा तातो, सबैभन्दा तातो, रहस्यमय, रहस्यमय ग्रह, प्रेम र सुन्दरताको प्रतीक, प्रेम र सुन्दरताको प्रतीक। कक्षमा परिक्रमण गर्न लाग्ने 224 दिन, 224.7 दिन। अक्षमा 243 दिन। यो ग्रहमा वर्षभन्दा दिन लामो, वर्षभन्दा दिन लामो। उपग्रह 0। मर्निङ स्टार र इभिनिङ स्टार को नामले चिनिने, मर्निङ स्टार र इभिनिङ स्टार। सूर्यबाट अघि 5 करोड थियो, यो 10 करोड भयो, सिधै डबल भयो, 10 करोड 57 लाख। अघि मैले 57 भने यसमा 5 करोड 76, 5 10 करोड 57, 57 लाख। गति अघिकोमा 24 थियो होइन, ए 48 थियो, अब गति घट्दै जान्छ, दूरी बढ्दै जान्छ, गति घट्दै जान्छ। गति 35.63 किलोमिटर पर सेकेन्ड। ल यति भयो यसमा, ठिक छ? सिद्ध्यौँ कि आजलाई, कि अझै पढ्ने हो? एकछिन गफ गर्नुहोस् त, म त थाकेँ, अरूले पढाउनुहोस् एकछिन, साथीहरू छलफल गर्नुहोस्।
पढाउनु
पढौँ सर।
राम सर एकछिन पढाउनुहोस् त साथीहरूलाई, हजुरको बुकमा भएका विषयवस्तुहरू सेयर गर्नुहोस् त।
चुम्बकीय क्षेत्र नभए।
कहाँ जानुभयो राम सर? आज आउनुभयो होइन? बोल्दै बोल्नु भयो नि त।
हजुर सर, हजुर हजुर।
सर एकैछिन साथीहरूलाई छलफल गराउनुहोस् त, म एकैछिन लिभ हुन्छु।
ए ल ल ल सर, सबैलाई नमस्कार। Neupane sir.
नमस्कार।
हेलो हेलो, हजुर सुन्दै हुनुहुन्छ नि?
हजुर सर, सुन्दैछु, नमस्ते।
नमस्कार सर, नमस्कार। के छ सर, तयारी कतिको छ? हेलो।
हेलो
ए सर, छलफल सुरु गरौँ न सर।
हेलो
ल के छ यसो सम्भावित क्वेसनहरू छलफल गर्दै गरौँ न सर। न्यौपाने सर।
सर, के हो सर, यस्तै छ सर, हल्का फुल्का। हजुरको साथै हुन्छ होला।
हजुर, के छलफल गर्दै गरौँ सर?
तपाईँबाट गर्नुहोस् सर, तपाईँ अब धेरै तयारी गरेको मान्छे, धेरै हाम्रो टिचर हो सर, तपाईँ पनि टिचर हुन्छ।
होइन सर, म त खासै त्यस्तो हेरेको छैन सर, अब यसो हेरिरहेको हो। अब पृथ्वीको बारेमा कुरा गर्ने हो भने चाहिँ अब यो छ नि, यो पृथ्वीको भूमध्यरेखीय व्यास भनेको छ 12,756 किलोमिटर है। यो खास सोध्न सक्ने क्वेसन है सर, यो हामीले सोधिरहेको हुन्छ नि त। भूमध्यरेखीयको व्यास चाहिँ 12,756 र ध्रुवीय व्यास चाहिँ 12,714 छ होइन, 14 किलोमिटर।
हजुर,
अनि यसको फरक चाहिँ 42 किलोमिटर भन्ने छ, प्रायः सोधिरहेको हुन्छ सर यो होइन।
त्यो पनि सोध्छ सर।
यो बढी सोधिरहेको हो सर, यो क्वेसनमा आइरहने क्वेसन हो सर।
हजुर
अनि औसत व्यास चाहिँ यो 12,735।
सर, त्यो कुनमा छ सर ठ्याक्क?
हामीले हजुर, यो मैले बुकबाट लिएको सर, यो बुकबाट लिएर मैले नोटहरू बनाएको थिएँ।
हजुर सर, त्यो हाम्रो
मैले बुकबाट लिएर यो सन्तोष खड्काको बुकमा छ सर यो।
व्यासमा हो सर
हो सर, हो। हेर्नु सर, हजुरले फेला पार्नुभयो थियो।
भन्ने त सन्तोष खड्का। मैले व्यास यस्तो सर, मेरो ग्रहहरूको व्यास हो कि तपाईँले भनेको भूमध्य रेखाको व्यास?
हजुर भन्नु त।
तपाईँले भनेको सर भूमध्य
हजुर, पृथ्वीको कुरा सर, मैले पृथ्वी ग्रहको कुरा गरेँ सर। हामीले अब उता शुक्र सकिहाल्यो, बुध शुक्र सकेर पृथ्वीतिर जाँदैछ।
रेखाको कि ग्रहहरूको?
हो हो, पृथ्वी पनि ग्रह त हो नि सर।
पृथ्वी ग्रह त मैले त 12,742 छ सर,
हो, मैले पृथ्वीको कुरा गरेको सर। हजुर,
12,742 मैले त पढिरहेको छु। तपाईँकोमा कति छ सर?
तपाईँले कुनको भन्नुभएको सर?
यो पृथ्वीको व्यास लगभग कति जति छ भन्नाले दूरी, सूर्य बिचको दूरी
त्यस्तो हो र सर?
तपाईँकोमा कति छ सर?
12,700 त्यस्तो छ। खास चाहिँ ब्यास चाहिँ तपाईँको 12,756, त्यो पृथ्वीको भूमध्यरेखीय व्यास चाहिँ। अनि हजुरले 12,735 भन्नुभयो हो?
42 सर, 42।
खै 42को थाहा छैन सर। तपाईँको यो पृथ्वीको भूमध्यरेखीय व्यास र ध्रुवीय व्यासको अन्तर चाहिँ 42 किलोमिटर आउँछ क्या सर।
ए, मैले यो चाहिँ ऊ पढेको सर, मैले ग्रहहरूको
यो सोधिरहेको क्वेसन हो सर, यो सोधिरहेको क्वेसन हो। औसत सोध्यो भने चाहिँ हामीलाई 12,735, त्यो एकपटक आएमा पनि सोधेको सर यो।
सर,
हजुर
सर 12,000 यस्तो छ, पृथ्वीको औसत व्यास चाहिँ 12,735 किलोमिटर,
हजुर हजुर हो
अनि भूमध्य रेखाको व्यास 12,756।
हो।
तर नासाले चाहिँ सर 12,742 मानेको छ भनेको छ मेरो बुकमा, अब फरक फरक हुनसक्छ।
ए त्यसो भने
यति भित्र क्वेसन सोध्छ सर, म त यो भित्र
सोध्दैन, यस्तो क्वेसन सोध्दैन सर। जस्तै यो ऊ ललित सरको उमा युट्युब भिडियो हेर्ने भने यस्तै कुरा राखिराख्नु बुढाले।
क्वेसन भनेर ध्यान दिएको,
अनि त्यस पछाडि हाम्रो यो छ नि पृथ्वीको स्थलमण्डल यो छ नि के केले बनेको छ भन्छ, स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डलले बनेको छ
यति भित्रको क्वेसन सोध्छ
भन्छ। अनि स्थलमण्डलमा चाहिँ तपाईँको यो कति त्यहाँ के केले बनेको छ भन्छ, यो सिएल भन्छ, सिलिका र एल्युमिनियमले बनेको भन्नु पर्यो होइन। अनि मध्यमण्डलमा चाहिँ सीमा भन्छ, यो सिलिका र म्याग्नेसियम भनेर बुझ्नु पर्यो हामीले। यस्तै कुराहरू त हो नि सर। अनि निफे वा निफे भन्छ के अरे केन्द्रमण्डलमा चाहिँ निकेल र फेरियमले बनेर के अरे धातुहरूले बनेको तत्त्व पाइने भन्नु पऱ्यो होइन।
सर।
हजुरहरू छलफलमा हुनुहुन्थ्यो होला, मैले फेरि डिस्टर्ब गरेँ कि कसो भयो?
छैन सर, छैन छैन।
ल ठिक छ, अब अलिकति यो ग्रहहरू सकाउँ आजलाई, अनि त्यसपछि बाँकी चाहिँ भोलि पढाउँला। हामी कहाँ पुग्यौँ अरे? भेनसमा पुग्यौँ होइन। अब अर्थको पालो आएछ।
अर्को पालो सर, अर्थ।
अब अर्थ है त, अर्थमा अब यसलाई सबभन्दा पहिला त सजीव भन्ने कुरा जान्नु पर्यो। अनि अर्को भनेको ब्लू मार्बल। अनि यसमा पानी, यो पनि डाटा फरक हुनसक्छ है। पानी यसमा 71% छ भने जमिन चाहिँ 29% छ। पोइन्टमा छैन है, मैले राउन्ड फिगरमा लेखेको छु सबै 29। त्यस पछाडि यो अर्थले भने अर्थले पृथ्वीलाई के अरे सरी पृथ्वीलाई भन्दा सूर्यलाई घुम्न 365 दिन 5 घन्टा 48 मिनट 48 मिनट 45 सेकेन्ड अनि 51 मिली सेकेन्ड भन्ने हो कि के भन्ने हो, जेसुकै होस् सेकेन्ड है त। यो लाग्ने यो क्वेसन आएको छ है यहाँबाट, सम्झिनु होला। यो तिनवटै कुरा सोधिसकेको छ। अनि त्यस पछाडि एक्सिसमा घुम्न लाग्ने फेरि 23 घन्टा 56 मिनट अनि 4.09 सेकेन्ड। अनि यसको गति अघि मैले घट्दै जान्छ भनेको थिएँ, यसको गति चाहिँ 30 किलोमिटर प्रति सेकेन्ड, किलोमिटर प्रति सेकेन्ड 30 है त। अनि त्यस पछाडि यसको व्यास औसतमा है, औसत व्यास, यसको औसत व्यास 12,742 किलोमिटर रहेको छ। यसको उपग्रह भनेको एउटा, त्यो भनेको के हो? चन्द्रमा, चन्द्रमा हो। अनि यसको घनत्वमा 5.52 ग्राम प्रति घसेमी। यो सबैभन्दा बढी घनत्व भएको ग्रह हो है, यो बढी घनत्व भएको। ल, अर्थमा यति छ, अरू कुराहरू छैन। यस पछाडि हामी जान्छौँ अर्थ पछाडि मार्स। मार्समा यो रातो ग्रह हो। यो रातो भनेको चाहिँ लिमोनाइट चट्टानले गर्दा भएको अरे, लिमोनाइट चट्टानले गर्दा यो रातो देखिन्छ भन्ने बुझ्नु पर्यो। परिक्रमा गर्न 600 678 हो कि 687 हो है, 687 दिन लाग्छ, 687 दिन लाग्छ। एक्सिसमा 24 घन्टा 37 मिनट, 24 घन्टा 37 मिनट र 22 सेकेन्ड। अनि व्यासको कुरा, औसतको व्यास, औसत व्यासमा 6742, 6742 किलोमिटर। उपग्रह दुईटा, यो हिजो पनि मैले भनेको थिएँ, फोबोस र डिमोस, फोबोस र डिमोस है त। सूर्यबाट अघि बढ्दै बढ्दै गएको छ नि यो जुन 22 करोडमा पुग्यो, 22 करोड 56 लाख। घनत्वमा 3.93 ग्राम प्रति घसेमी। अनि मङ्गल ग्रहमा पठाइएको पहिलो यान भाइकिङ 1, भाइकिङ फर्स्ट रहेको थियो। ल, मङ्गलमा यही कुराहरू लेखौँ। मार्समा, अब जुपिटरमा, अब जुपिटर, जुपिटर अर्थात् बृहस्पति, यो king of planet, king of planet. अनि रातो दाग भएको झुक्काउँछ नि यो रातो रातोले है, रातो तातोले झुक्काउँछ नि, ख्याल गर्ने। रातो दाग भएको, मिथेन र CO2 वायुमण्डल भएको, मिथेन CO2 carbon dioxide वायुमण्डल भएको।
अब दूरी 22 करोडमा पुगेको थियो, अझै बढ्यो 77 करोड 72 लाख। परिक्रमा माथिल्लोलाई कति दिन लागेको थियो रे? 6 7 6 8 7 हो नि, यसमा वर्ष लाग्छ कति वर्ष अरे? 11 वर्ष, 11.86, 11.86 वर्ष लाग्छ। अनि परिक्रमा पछि अब एक्सिसमा घुम्न 9 घन्टा 45 मिनट 30 सेकेन्ड, घनत्व 1.33 ग्राम प्रति घन सेमी। उपग्रह, अब यहाँनिर हजुरहरूको बुकमा उपग्रह कति लेखेको छ? यो फेरिरहन्छ, यो बृहस्पतिको र शनिको सबभन्दा धेरै उपग्रह फेरिरहन्छ। कति छ अहिले तपाईँको? 92 छ कि 79 छ कि 67 छ कि कति छ उपग्रह? बोलौँ है साथीहरू, कता जानुभयो? जानुभयो साथीहरू?
सर टोटल हो कि कस्तो सर?
होइन सर, यो जुपिटरको मात्रै। राम सर कति छ अहिले हजुरको बुकमा हेर्नु त, लेटेस्ट बुक होला नि हजुरको।
त्यो त मैले फरक फरक देखिरहेको छ।
यो फरक फरक छ है यसको डाटा, त्यही भएर यस्तो झुक्काउने सोध्दैन, ढुक्क हुनुहोस्। नयाँ उतिखेरै आयो भने सोध्ने हो, नत्र भने सोध्दैन। ल 79 लेख्दैछु मैले,
जुपिटर बृहस्पति भन्नुभयो हजुरले, भनेपछि 95 सर, 95।
79 हो मैले भनेको थिएँ नि अहिले फरक। पहिला 79 थियो, पहिला 76 थियो, अनि 79 भयो, त्यसपछि 92 भयो, अहिले 95 हो। ल ठिक छ, जो त्यही लेख्दैछु मैले।
हो हो सर, हो 95।
ल अब यसको ठुलो, यसको हो यस्तो सोध्छ बरु, यसको ठुलो चाहिँ गेनिमेड हो, कहीँ मिड लेखेको हुन्छ कहीँ मेड लेखेको हुन्छ, यो पनि फरक छ नि, गेनिमेड। ल अब लास्ट शनि अथवा स्याटर्न। अब स्याटर्नमा के छ भन्दा पहेँलो, येल्लो प्लानेट भनिन्छ यसलाई, पहेँलो सुन्दरी, सुन्दर र सुन्दरीमा नझुक्किनु हुने, सुन्दरी, चक्रे, चक्रे बिउवाला। दूरी भन्नुहुन्छ भने 1 करोड, करोड अरोड अरब, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरबै छ। 1 62 9 4 भएका 0, 5वटा 0 किलोमिटर टाढा। परिक्रमा, परिक्रमा 29 वर्ष, 29 40 46 वर्ष। घनत्व 0687 ग्राम प्रति घन सेमी। सबैभन्दा हलुका घनत्वको हिसाबले है, पानीमा उत्रने, पानीमा उत्रने हलुका, यो पनि राख्नु पर्यो। यसमा पनि फरक छ। अब यसको उपग्रह अहिले कति छ सर उपग्रह यसको?
मेरो ख्यालमा 192 छ कि कति, 182 छ कि कति छ, कति छ यसको उपग्रह सर लेटेस्ट?
मैले सर त्यसको शनिको उपग्रह
पहिलाको पुरानो चाहिँ नलेखाउँ भनेर, पुरानो त म लेखिदिन्छु 82। र यसमा ठुलो भनेको टिटान, ठुलो टिटान सानो फोबे, टिटान र फोबे है। राम सर कति रहेछ हेर्नु त त्यसमा उपग्रह?
शनिको 145, 145।
146 हो। ल 145, ल 145 भन्नुभयो सरले, मैले 145 लेखिदिएँ। 145 अनि 95, 5 5 सम्झिनु है अहिलेको लागि, लास्टमा 5 5 थियो भनेर। तर यो सोध्दैन यस्तो यस्तो यो कन्फ्युजन हुने खाले सोध्न मिल्दैन है क्वेसन। यस्तो सोध्छ बरु, यो ठुलो टिटान सानो फोबे कतिवटा छ भन्ने नसोधेर के ठुलो के सानो भन्ने चाहिँ सोध्न सक्छ। अब युरेनस, युरेनस अथवा भनौँ अरुण, हरियो, उल्टो घुम्ने, घुम्ने उल्टो, दूरी 2 8 7 5 0, 5वटा 0, 4वटा 0,
सर यो शनि ग्रहका उपग्रहहरू त धेरै छन् सर, 247वटा मैले देखेको।
1 2 3 4 5 6 7 8 9 10। के भन्नु सर? 1 10 100 हजार
यो शनि ग्रहका उपग्रहहरू 247 होइन सर?
किलोमिटर। 247 अरे सर।
हजुर सर, मैले चाहिँ देखेँ
के भन्नु सर? हो र 247 हो कि 147 हो कि 100? मैले त 146 जस्तो लाग्थ्यो, सरले 145 भन्नुभयो।
यो 200 सर, 128 चाहिँ पछि फेरि थप भयो सर।
128वटा थपे रहेछ।
128 हो कि 128 हो कि कति सर थप भयो भन्ने मैले भेटाएको थिएँ सर, त्यही भन्दा।
ल ठिकै छ, त्यो सोध्दैन, त्यस्तो नपढाउँ है, केही भएन। त्यहाँदेखि मैले यहाँ यति लेखिदिएछु कि दुईवटा, बाँकी चाहिँ आफै मिलाएर लेख्नु त। परिक्रमा
ए सर, यसको त ठ्याक्कै यति भन्ने होइन, मैले त यहाँ त त्यो त कन्फ्युज भइरहेको सर। तपाईँको पहिला एउटाको 95 छ बृहस्पतिको, अर्को 79 छ हेर्नुहोस् है।
के हुँदैन कि सर यो?
अनि शनिमा गएर एउटाको 82 छ एउटाको बुकमा, अर्कोमा गएर तपाईँको 145 छ हेर्नुहोस् है।
मैले यहाँ लेख
अनि अरुणको एउटामा, अनि अरुणको चाहिँ दुइटैमा 27 छ।
अरुणको र वरुणको सोध्न सक्छ सर, अरू सोध्दैन, यो दुईटा सोध्दैन, ढुक्क हुनुहोस् के, सोध्नै मिल्दैन कि यस्तो यस्तो सालै पछि फेरि नि कहाँ सोध्छ, सोध्नै मिल्दैन। अरुण वरुण त्योभन्दा अगाडि हामीलाई सोध्ने भनेको पृथ्वीको कि मङ्गलको कि अरुणको कि वरुणको, यति बढे हुन्छ कि।
सर मैले फेरि 285 पनि भेटाएको छु सर।
ल सर त्यो पनि लेखिदिउँ न, के भएर 285 भन्नुभयो। ल सरले भन्नुभयो 285 पनि लेखिदिएँ मैले।
यसमा यस्तो सर, नासाको रिपोर्ट अनुसार जे छ त्यही सही हुन्छ सर। यो क्वेसन आयो भने त्यहाँबाट आउँछ।
हो परिक्रमा आउँदैन सर, यस्तो क्वेसन कहाँ आउनु मिल्छ, आउनै मिल्दैन यस्तो क्वेसन। कि अब त्यो एक्ज्याक्ट डाटा आएको हुनु पर्यो। नासाको रिपोर्टमा हेर्ने हो र अहिले कति रहेछ हेरेर हजुरले स्क्रिनसट गरेर पठाउनु त सर।
अहिले मैले भन्दा हजुरले हेरेर पठाउनु ल। परिक्रमा के को लेख्दै थिएँ मैले?
मैले सर पनि हेरेर आएँ सर, क्रोममा हेरेर सर्च गरेर गुगलमा सर्च गरेर हेरेको सर 546 246 देखाउँछ सर।
युरेनस। ए 46 भन्नुभएको, 85 भन्नुभएको थियो अघि त। हो त नि कि 145 146 जस्तो लागेको थियो कि मलाई पनि, 246 भन्नुभयो के अरे। यो यस्तो यो कन्फ्युजनको क्वेसन चाहिँ जति छ त्यति लेखाउँ मात्रै, यो पढ्नु पर्दैन है, यो अल्मलाउने पढ्नु पर्दैन।
यस्तो छ, यस्तो सर फेरि 2026मा 11वटा ग्रह छ पत्ता लाग्यो भने कि सर।
कति भयो सर टोटल? 200 टोटल जोडेर भन्नु न।
सर त्यो नलेखौँ सर, आधिकारिक तपाईँले जे थाहा पाउनु भएको छ त्यही लेखौँ सर हाम्रो।
हो त्यही भएर मैले यति दुईटा मात्रै लेखिदिएछु है मैले। यो पुरानो हो मलाई थाहा छ, यो अहिले सरले भन्नुभयो, मलाई चाहिँ 146 जस्तो लाग्थ्यो, 145 भन्नुभयो, यो दुईटा लेखिदिएछु है मैले। ल त्यही हो कुरा। अब परिक्रमाको कुरा, परिक्रमा 84 वर्ष। मैले त एकदम आधिकारिक मात्रै लेख्छु, त्योभन्दा लेख्न मिलेन नि त। औसत गति 5.4 किलोमिटर पर सेकेन्ड। एक्सिसमा 17 घन्टा 14 मिनट। घनत्व 1.27 ग्राम प्रति घसेमी। उपग्रह 27वटा। ठुलो टाइटेनियम। टाइटेनियम। ल अब वरुण, नेप्च्युन। अब यसमा दूरी 4 4 9 7 0 7 0 किलोमिटर। घनत्व 1.64। एक्सिसमा होइन, कति वर्ष लाग्थ्यो अरे माथिल्लो 84 होइन। परिक्रमा 164 वर्ष 0.9। उपग्रह 14वटा। ठुलो टिटान, सबैभन्दा पहिला यो शनिबाट जानु, टिटान अनि टाइटेनियम, अर्को ट्रिटोन, ट्राइटोन अथवा ट्रिटोन लेख्ने है, ट्राइटोन इङ्ग्लिसमा TRITON, Triton है। ल ल अब बाँकी चाहिँ भोलि बिहानको क्लासमा हेरौँला है त, योभन्दा अगाडि।